घन्टीलाई नै हो, अहिलेको परिवर्तन घन्टी, जय घन्टी।
फेरि भोलि ए जाऊ त एकछिन रुक्नुहोस्, तपाईँ के हो र यस्तो नभन्नु होला, त्यही हो।
खाना पकाउँदा पकाउँदै छोडेर आएको छौँ बाहिर।
हामी आउँदा हामीलाई भेदभाव नगर्नु होला, यो भिडियो मैले राखिरहेको छु।
कन्हैयालाई भोट दिनका लागि मलेसियाबाट तपाईँ नेपाल आउनुभयो?
आएको नेपाल हो।
काङ्ग्रेस एमाले सारा जुन पनि पार्टी आउनुभयो हजुर, हामीले दिएरै भएको होइन यत्रो वर्षसम्म।
त्यही त, यो पार्टीलाई दिएर हुन्छ कि त्यो पार्टीलाई दिएर हुन्छ कि भन।
अब पनि फेरि त्यस्तो नहोस् है, यो पार्टीको एकदम अन्तिम आशा हो हाम्रो।
भोट हाल्नलाई विदेशबाट आउनुभयो नेपाल?
हजुर, म विदेशबाट आएको अहिले, म कतारबाट।
के छ, कसलाई जिताउन आउनुभयो खास?
चुपचाप घन्टी छाप।
हाम्रो विकास, हाम्रो गाउँ विकास गर्ने भनेको होइन, हाम्रो सर्वस्व देश विकास गर्नु पर्यो।
अनुसार हामीले जित्नै पर्छ, चुनाव जित्नै पर्छ।
जित्छौँ, हामीले जित्छौँ।
मेरो घरमा पनि पुरा घन्टीको घन्टी जति हामी सब पुरै घन्टी राखेको छ, नेपालको झन्डा र घन्टी छ।
हजुर।
दर्शकबिन, यो रूपन्देहीको क्षेत्र नम्बर 4 को बन्जरही भन्ने क्षेत्र हो। दर्शकबिन, देख्न सकिन्छ दृश्यमा यस क्षेत्रका उम्मेद्वार कन्हैया बनियालाई यहाँका स्थानीयले एकदमै ठुलो सङ्ख्यामा उपस्थित भएर स्वागत गरिरहेका छन्। उहाँलाई स्वागत गर्न यसरी गाउँका सबै युवाहरू नै उर्लिएका छन्, देख्न सकिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको माहौल मधेस, विशेषतः मधेस केन्द्रित ठाउँहरूमा छैन भनेर टिप्पणी हुने गर्थ्यो, तर यो मधेस प्रदेश नभए नि मधेसको मधेसी जनताको बाहुल्यता अथवा मधेसी जनता बसोबास गर्ने यो क्षेत्रमा देख्दा मधेस क्षेत्रमा पनि अथवा मधेस जनता अथवा मधेसी जनताहरू बसोबास गर्ने क्षेत्रमा पनि रास्वपाको माहौल उल्लेख्य रूपमा भएको पाइन्छ, देख्न सकिन्छ। यसरी उहाँको स्वागतमा यसरी गाउँ नै उर्लने गरेको छ। दर्शकबिन नमस्कार। नमस्कार।
नमस्कार। नमस्कार।
तपाईँ भोट हाल्नलाई विदेशबाट आउनुभयो नेपाल?
हजुर, म विदेशबाट आएको अहिले।
कुन देशबाट आउनुभयो?
म कतारबाट।
कति समयलाई छुट्टी लिएर आउनुभयो?
म अहिले 20 दिनको लागि आएको।
अनि देशमा चुनाव लागिरहेको छ, तपाईँहरूको पुस्तालाई कतिको त्यो जोस छ अथवा के छ?
जोस त एकदम टु मच, हेर्नु नभन्नु, एकदम आउट अफ कन्ट्रोल भएको होइन, एकदम खुसीको एकदम सीमा एकदम लिमिटै पार भइसकेको छ। अहिले हाम्रो यस्तो नयाँ साथीहरू आउनुभयो होइन, एकदम खुसी लाग्यो
है। अब उहाँहरूलाई जिताउनका लागि तपाईँहरू विदेशबाट नेपाल आउनु त भयो होला?
हजुर, स्योर।
के छ, कसलाई जिताउन आउनु भएको खास?
चुपचाप घन्टी छाप।
है, किन यसपालि विदेशमा भएका नेपालीहरू?
स्योर हो। होइन, अब धेरै पार्टीहरू एमाले काङ्ग्रेस माओवादीहरू देखियो, तिनले अहिलेसम्म केही गर्न सकेन होइन। अब नयाँ पुस्ताले के गर्छ कि भन्ने धेरै आश छ हाम्रो।
भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले केही गर्छ भनेर तपाईँ विदेशबाट भोट हाल्न आउनुभयो?
एकदम।
कति दिन भयो तपाईँ नेपाल आएको?
हजुर, म आएको 3 दिन भयो।
3 दिन भयो।
हजुर।
अब भोट कसलाई हाल्ने हो तपाईँ?
सरलाई।
सरलाई हाल्ने। विकास होला जस्तो लाग्छ?
I hope, एकदम होप गरेर।
भनेको उहाँलाई बालेनले उहाँ चाहिँ योग्य मान्नु भएको छ, रविले योग्य मानेर यहाँबाट उठाउनु भएको छ होइन। कतै फेरि धोका दिनुभयो भने अरू पुरानो नेताले जस्तै?
हेरौँ न, 5 वर्ष छँदैछ नि, फेरि नेक्स्ट फेरि राउन्ड आउँछ नि घुमेर होइन।
उपाय चान्स दिउँ भन्ने।
चान्स त दिनु पऱ्यो नि होइन। तिनीहरू काङ्ग्रेस एमाले त धेरै चान्स पाएर पनि केही गर्न सकेको छैन। उहाँहरूको त भिजन छ नि कमसेकम होइन, हाम्रो बुढो नेताहरू जस्तो छ हुनुहुन्न नि उहाँको।
युवाहरू विदेशबाटै नेपालमा आएर तपाईँलाई भोट मागिरहेछन् होइन। अब दुई तिनजना यस्तै युवाहरू भेटे, यसले चाहिँ कति खुसी बनाउँदो रहेछ तपाईँलाई?
अब मलाई भन्दा पनि उहाँहरू राष्ट्र निर्माणको लागि हो एक्चुअली। उहाँले रवि दाईको अभियानलाई, बालेनको अभियानलाई बुझेर अनि राष्ट्र स्वतन्त्र पार्टीलाई चाहिँ मतदान गर्न आउनुभएको हो। म त एउटा फेस हो, 165वटा यस्तो सिट जिताउन उहाँहरू आउनुभएको हो, बहुमतको सरकार बनाउन आउनुभएको हो। किनभने उहाँहरूले विदेशमा गरेको श्रम, विदेशमा भएको उहाँहरूको शोषण हो, यो देशमा रोजगारी स्थापना होस् भनेर उहाँहरू चिन्तित हुनुहुन्छ। र कसले गर्छ? राष्ट्र स्वतन्त्र पार्टीले गर्छ भनेर उहाँलाई विश्वास छ, पूर्ण विश्वास छ। त्यही भएर उहाँहरूले आफ्नो त्यही कुरा भयो, हेर्नु अघि भनेकै कुरा, विदेश छोडेर आएर यहाँ मैले भोट हाल्छु जिताउँछु भनेर।
यहाँ होइन मेरो लगभग कम्पनीका 8-10 जना साथीहरू आएछौँ होइन, तर यहाँ होइन अब दार्जिलिङ हो, दार्जिलिङ एरिया भयो, अनि त्यसपछि अब ठाउँ ठाउँको धेरै साथीहरू 7 जना हामी यहाँ आएछौँ एउटै कम्पनीबाट होइन। अहिले ट्याक्क 20-22 दिनको छुट्टी लिएर।
अरू साथीहरू चाहिँ के भन्छन्?
अरू साथीहरू पनि त्यही हो, अब हामी एकदम युनिटी नै छ हाम्रो होइन, सब घन्टी छाप सिधा बात होइन, त्यसमा अब केही भन्नु छैन, कसैको डर कर छैन, कसैको दबाब छैन, सिधै घन्टी छाप।
राष्ट्र स्वतन्त्र पार्टीबाट।
नमस्ते त नगर्ने कि सर, पर्दैन।
हजुर।
त्यही राम्रो गर्न पर्यो।
हजुर।
हजुरहरूले नमस्ते गर्न पर्दैन। हामी पनि हजुरहरूलाई भोलि पर्सि फेरि हामी पनि नमस्ते भन्दै जान्नौँ, किन हाम्रो काम हामीले चाहेको काम गरिदिन पर्यो। त्यही फेरि भोलि ए जाऊ त एकछिन रुक्नुहोस्, तपाईँ के हो र यस्तो नभन्नु होला, त्यही हो।
त्यस्तो नहोला, स्वभाव पनि छैन त्यस्तो।
नहोला होइन, हुन्न भन्न पर्यो।
हुन्न हुन्न हजुर।
मैले मोबाइलमा देखेको हो। त्यही हो, दुखी गरिब आइमे छोरा मान्छे जो सबै एउटै हुन पर्यो। अनि गरिबलाई हेप्ने, धनीलाई नमस्ते हजुर भन्ने त्यस्तो नहोस्, सामान्य व्यवहार होस्, जात भात सबै सामान्य होस्।
सामान्य व्यवहार होस्। हजुर।
हामी अब केही काम पर हजुरसित आइयो भने चिन्दै गर्नु होला, यसो फोटोसोटो राख्नु होला, नभए फेरि यो दिदी यस्तै कडा रहेछ भन्नु होला। त्यही हो, अब हामीले उ गर्दा गर्नु होला। अनि यसो हाम्रो उता घरतिर बाटो एउटा हाम्रो उता घर छ, बर्खा लाग्यो भने यति यति पानी आउँछ, हो त बाटो पनि बनाइदिनु होला।
हजुर
कतिवटालाई भोट दियो अहिलेसम्म बनेन भन्नु न।
अहिलेसम्म बने छैन, त्यो पहिलाको त्यताको नक्सा थियो, अहिले यता बाटो खोले।
हजुर।
अब त्यो हामीलाई उ गरिदियो, उता ऊ अब कस्तो दुःख छ हामीलाई। मेरो एउटा अपाङ्ग देउरानी छिन्, तिनलाई पनि कति दुःख हुन्छ, त्यस्तो उ छ। अब त्यही हामीले भन्ने कुरा धेरै किन बोल्न पर्यो र, अब त्यति हो। ल नमस्ते।
हस् हजुर।
भोलि पर्सि फेरि हामीलाई नमस्ते नगर्नु होला, हामीले गर्छौँ हजुर नेता। त्यही हो, हामी आउँदा हजुरहरूले हामीलाई पनपक्ष नगर्नु होला।
हुन्छ हजुर।
त्यही हो। अब त्यहाँ आउँदा ए तपाईँ यता जानुहोस्, एकछिन रोक्नुहोस्, तपाईँलाई कति भनेको नमानेको नभन्नु होला। त्यही ल, अब कुरा किन धेरै गर्नु पर्यो होइन र, बुझ्नुभएको र होइन र।
हजुर एकदम एकदम बुझ्छ हजुर।
म विश्वकर्मा हो, अब हामीलाई जात भात सबै बराबर हुन पर्यो।
हजुर।
अब के गर्नु?
हामीलाई केही पनि, हामीले पार्टी सार्टी यताउता केही पनि होइन, सिर्फ हामीले त अब अहिले एमालेलाई पनि दियो यत्रो, काङ्ग्रेस एमाले सारा जुन पनि पार्टी आउनुभयो हजुर हामीले दिएरै भएको होइन यत्रो वर्षसम्म।
अब हजुर एकचोटि सर्लक्क घुम्दै आउनुहोस्, कहाँ कस्तो छ कहाँ कस्तो छ भनेर। त्यही त, यो पार्टीलाई दिएर हुन्छ कि त्यो पार्टीलाई दिएर हुन्छ कि भन।
अब पनि फेरि त्यस्तो नहोस् है, यो पार्टीको एकदम अन्तिम आशा हो हाम्रो, त्यति मात्र हो, अरू केही पनि भन्न छैन।
भनेको भोट चाहिँ घन्टीलाई हाल्ने हो तपाईँहरू?
भोट त घन्टीलाई नै हो, अहिले त परिवर्तन घन्टी, जय घन्टी।
अब
ल ल ल ल। कन्हैयालाई भोट दिनका लागि मलेसियाबाट तपाईँ नेपाल आउनुभयो
आएको नेपाल हो, हिजो अस्ति नै आएको म।
अस्ति आयो, किन उहाँलाई नै भोट दिनका लागि त्यत्रो पैसा खर्च गरेर नेपाल आउनुभयो त?
घन्टीमा भोट दिएपछि राम्रो हुन्छ, अब किरबार चेन्ज गर्नुपर्छ। सर 2 दिन।
कति दिन भएर आएको? 2 दिन। भनेको उहाँलाई भोट हालेर मात्र फर्किनुहुन्छ। के छ उहाँले जित्ने सम्भावना कस्तो छ?
धेरै छ नि, सबै दिन्छन्।
अनि हेर्नु त युवाहरू त तपाईँलाई भोट दिनका लागि विदेशबाट टिकट काटेर नेपाल आइपुगे।
होइन त्यही त, अब परिस्थिति हेर्नु न, यो अब कहिलेकाहीँ त भावुक पनि बनाउँछ यो क्षणहरूले। अब उहाँहरू त्यत्रो लगानी लगाएर विदेशमा गएर अब त्यहाँ कति मिहिनेत गरेर कमाउनुहुन्छ घर परिवार चलाउनलाई, सिर्फ भोट गर्नलाई मात्रै। सुन्नुभयो नि, उहाँ आफै भन्दै हुनुहुन्छ परिवर्तनको लागि भोट गर्नलाई, बालेन सरकार बनाउनलाई, कन्हैया बनियालाई भोट गर्न मात्रै आफ्नो सबै त्यत्रो लगानी लगाएर कामधाम छोडेर भोट गर्न मात्र आउनुभएको छ भनेपछि कति विश्वास छ उहाँहरूप्रति, उहाँहरूलाई बालेन सरकारप्रति कति विश्वास, कति आशा बोक्नु भएको छ। कस्तो होला त्यो क्षण, कस्तो त्यो भाव बुझ्न पऱ्यो भने कस्तो होला त्यो भाव कि मलेसिया कति लगानी लगाएर त्यो मलेसिया कमाउन जाने मान्छे पक्कै पनि ऊ बिचरा त्यो लगानी लगाउन पनि पैसा हुँदैन कि। म उहाँ भाइलाई सोध्न सक्नुहुन्छ, पक्कै पनि कतै यताबाट उताबाट गरेर मलेसिया जानुभयो। अब त्यो कति उहाँहरूलाई पीडा होला देशको समस्या हेरेर, कति उहाँहरूको आश होला कि यो बालेन सरकारले काम गर्छ, हामी रोजगारी स्थापना गरिदिन्छ र हामी मलेसियामा गएर त्यसरी खुन पसिना बगाउनु पर्दैन, आफ्नो परिवारसँग टाढा कहाँ गएर विदेश बस्नु पर्दैन, आफ्नो छोरा छोरी, आफ्नो बुढी, आफ्नो आमालाई छोडेर, आफ्नो बुवालाई छोडेर मलेसिया गएर दुःख गर्नु पर्दैन, बाहिर गएर दुःख गर्नु पर्दैन भन्ने कति आश बोकेर उहाँहरू आफ्नो सबै त्याग गरेर यहाँ आउनुभएको छ। अब यो पीडा मैले नबुझेर, उहाँहरूको सपना मैले नबुझेर, मैले देश बनाउँछु, रोजगारी स्थापना गर्छु, सुशासन कायम गर्ने पार्टीलाई जिताउँछु, त्यो नबुझिकन नबुझेन भने पाप लाग्छ मलाई।
अल the best, तपाईँको भोट सही ठाउँमा लागोस् है त।
जय घन्टी।
तपाईँहरूलाई अहिले चुनावमा हामीले जिताएर पठाउने हो, किनभने यत्रो हाम्रो लगभग 35 वर्षसम्म हामीले सबै पार्टीलाई हेऱ्यौँ, काङ्ग्रेस, एमाले, माओवादीलाई सबैलाई पालो पालो गर्दै जिताइयो।
हजुर
अब अहिलेको चोटि हजुरलाई हामीले सर्लक्क जिताउने हो, सबै मिलेर जनताका के अरे केटाकेटी बुढापाका सबै लिएर हजुरलाई जिताउने हो। जिताएपछि माथिदेखि गएर तपाईँको हाम्रो पहाडिया भेग, मर्चुवार भेग, नेपाल अधिराज्यको सबै ठाउँलाई एक नाश गरेर विकास गर्नु पर्यो।
हजुर।
हाम्रो भनाइ त्यही हो, अरू केही छैन। हाम्रो विकास, हाम्रो गाउँ विकास गर्ने भनेको होइन, हाम्रो सर्वस्व देश विकास गर्नु पर्यो। चाहे माथि होस् उहाँहरूको एजेन्डै हो।
मैले भिडियो बनाएको छु सर, भोलि पर्सि हामी ठुलो हामी आउँदा हामीलाई भेदभाव नगर्नु होला। यो भिडियो मैले राखिराख्छु। आज नमस्ते गर्नु हो, भोलि पनि हामीलाई यस्तै गरेर
त्यो ठाउँमा पुग्दा हामीले देखाउन यही देखाउने हो।
देख्न परोस्। हामीलाई हाम्रो घरको बाटो बनाइदिनु होला, अनि यताउति बनाइदिनु, जातभातको भेदभाव नहोस्, सबै समान होस्। फेरि मर्चा अर्कालाई मात्रै नहेर्नु होला, यता पनि सबै जिल्लालाई हेर्नु।
दर्शकवृन्द देख्न सक्नुहुन्छ कन्हैया बनिया यति बेला यो घर घरमा मतदाताहरूसँग भोट माग्दै हिँड्दै गर्दा माथि घरबाट पनि उहाँहरूले घन्टी ल्याएर उहाँलाई स्वागत गरिरहनु भएको छ। दर्शकवृन्द देख्न सक्नुहुन्छ रूपन्देही क्षेत्र नम्बर 4 का उम्मेदवार यति बेला यो घर घरमा हिँड्दै गर्दा यो राति पनि यहाँका जनताहरूले टोल टोलमा बसेर यहाँका जनताहरूले घन्टी दिएर उहाँहरूलाई घन्टी बजाएर स्वागत गरिरहनु भएको छ।
दर्शकबिन, उहाँ
देख्न सकिन्छ बच्चादेखि आमाहरूसँग दिदीबहिनीहरूले यहाँ बसेर घन्टी लिएर उहाँहरूलाई स्वागत गरिरहनु भएको छ।
कन्हैया दर्शक
यो रूपन्देही क्षेत्र नम्बर 4 को दृश्य हो।
कति बेरदेखि कुरिरहनु भएको तपाईँहरू?
हामी धेरै बेर भइसक्यो।
धेरै बेर भयो है।
हजुर।
अनि के छ अब कन्हैयाजीलाई जिताउने गरी तपाईँहरू लागिरहनु भएको छ?
हजुर हजुर, राम्रो लागेन।
किन त घन्टीलाई भोट हाल्ने?
नयाँ पार्टी विचार गरौँ न भनेर नि, कति पुरानोलाई हेर्ने हो र।
राम्रो लाग्यो? ए हो, देशको परिवर्तन होला जस्तो लाग्छ कन्हैयाबाट?
पक्कै होला जस्तो लाग्छ।
तपाईँहरू के चाहनुहुन्छ? बाबु नानीहरू पनि यहाँ आउनु भएको छ, आमालाई भोट हाल्न घन्टीलाई भोट हाल्नुपर्छ भनेर भनिरहनु भएको छ। हो, के त घन्टीलाई भोट हाल्ने हो? किन हाल्ने त घन्टीमा भोट?
ए राम्रो।
ल हेर्नु त, पुरै गाउँ पुरै टोल तपाईँलाई स्वागत गर्न बसेका छन् त है।
हजुरहरूले हेर्नुभयो होला, मलाई बिहान पनि प्रश्न गर्नुभएको थियो, तपाईँ अलिकति इमोसनल पनि हुनुहुन्छ भन्नुभएको थियो नि। कारण यो हो कि मान्छेको उत्साह हेर्नु, मान्छेको भरोसा हेर्नुहोस्। यो भरोसालाई त मैले जित्नुपर्छ नि, भरोसामा म खरा उत्रिनुपर्छ नि, यो भरोसालाई त मैले जितसम्म पुगाउनु पर्छ नि, मेरो पनि जिम्मेदारी छ नि। हो, यो अभियानलाई मैले सफल पार्न पर्छ कि।
भनेपछि यो राति पनि कुरेर बसेर माया गर्नुभएको छ है तपाईँलाई।
राति अब हेर्नु न, राति कुर्नु भएको छ, यसरी उत्साह छ।
खाना पकाउँदा पकाउँदै छोडेर आएको छौँ हामी बाहिर।
हजुर हजुर,
खाना पकाउँदा पकाउँदै छोडेर आएको छौँ बाहिर।
ल
अनि
जसरी अहिले आउनुभएको छ पछि नै त्यसै गरी आउनु होला, हाम्रो समस्याहरू बुझिदिनु होला।
अनुसार हामीले जित्नै पर्छ, चुनाव जित्नै पर्छ।
जित्छौँ, हामीले जित्छौँ। औ नमस्ते नमस्ते मेरो भाइ, नमस्ते। हजुर, सन्चै होइसिन्छ, सन्चै होइसिन्छ। हजुर, हामी घन्टी घन्टी अभियान बोकेर हिँडेको छौँ। हजुर
यसपालि सब घन्टीमय बनाउने हो। हजुरको मैले हेरेको थिएँ, इन्टरभ्यू हेरेको थिएँ।
हजुर
हजुरको इन्टरभ्यू हेरेको थिएँ, राम्रो छ
हजुर हजुर हजुर, धन्यवाद धन्यवाद धन्यवाद,
सब हाम्रो घरबाट सब घन्टी।
एकदम धन्यवाद छ, धन्यवाद छ हजुरहरू। यो अब राष्ट्र निर्माणको अभियानमा हो सब।
म यो बाहिर आएको डेनमार्कबाट हो।
हजुर,
हाम्रो यहाँ सबै मेरो साथी नेपालीहरू छन्, सब घन्टीमा आएर घन्टी भन्नु।
अनि हजुर
सब हामी यो मेरो भतिजो उहाँ पोर्चुगलबाट हो, यो पनि घन्टी हो।
पोर्चुगलबाट अनि डेनमार्कबाट अनि एकजना अझै हुनुहुन्छ।
होइन, म ड्युटी जाँदैछु, बसमा छु।
ए
म बसमा छु। हजुर ढुक्क भएर बस्नुहोस् है,
हजुर, म ढुक्क छु, म ढुक्क छु।
ढुक्क भएर।
तपाईँहरूले बोकेको सपना मैले बुझिरहेको छु र म प्रयासमा छु, प्रयासमा हुन्छु, जहिले पनि हजुरहरूको विश्वासमा खरा उत्रिन्छु। अनि अर्को कुरा, अब हजुरहरूले जुन अभियान सोच्नु भएको छ, हामी यसरी विदेशीको अरू हाम्रो अब छोराछोरी यसरी विदेशमा धेरै दुःख गर्न नपरोस् भन्ने रास्वपाले त्यो वातावरण बनाउँछ।
हजुर
हजुरहरू फर्किने फर्किने कुरा के छ त हजुरहरू यता?
हजुर, अब हामी फर्किन पाइन, अस्ति भर्खर दसैँमा घर आएको, उसमै हामी एक महिना भयो बल्ल आएको। हामी नआए पनि हाम्रो पुरा सपोर्ट छ हजुरलाई। अहिले त मेरो घरमा पुरा झन्डा पनि तपाईँको
हजुर
मेरो दाइ र भतिजो हो के।
घन्टीको झन्डा देखेर घर पुग्छु भनेर गएको थिएँ, कि हजुर आउनु पाउनु भएन। मेरो घरमा पनि पुरा घन्टीको घन्टी जति हामी सब पुरै घन्टी राखेको छ, नेपालको झन्डा र घन्टी छ।
हजुर, जे होस् बाध्यताले यता आएर भोट गर्न अलि मिलेन, जे होस् ठिक छ त्यही पनि।
मिलेन मिलेन।
हजुर,
हजुर, फेरि हाम्रो हामी म पनि एनआरआई हो, म एनआरआई।
अब हामीले अब विदेशबाट पनि भोट हाल्ने सिस्टम गराउने सिस्टमहरू हामी पनि तयारी गर्दैछौँ।
अर्को त्यसपछि त अब हजुरहरूले त्यहीँबाट पनि भोट हाल्न पाउनुभयो र हाम्रो इच्छा हो त्यहाँ राम्रै छ भने ठिकै छ, नभए अब देशमा बस्ने वातावरण मिलाउँछौँ हामीले।
त्यसपछि त फेरि ठिक छ। यहाँ त हालिहाल्छु। मेरो 16-17 वर्ष भयो म आएको, मैले कसैसँग नि यसरी मागेको थिइनँ के अरे भोट देऊ भोट देऊ भनेर। यसपालि मैले जति जाने सक्दो हुन्छ मलाई घन्टीमा भोट हाल्ने भनेर मेरो सब साथीभाइहरू जसैको खुवाउने खुलाउने साथीहरू म चाहिँ नि पैसा म दिन्छु, तर चाहिँ भोट चाहिँ नि घन्टीमा।
हजुर, जय घन्टी, जय घन्टी।